अनि व्यवहार र अभिव्यक्तिमा जुन भिन्नताहरू देखिएका छन् यसले नेपाललाई जोखिममा पारेको छ। चीनले उहाँबाट आफ्नो प्रतिक्रिया दियो, नेपालमाथि यदि कुनै पनि राष्ट्रले हस्तक्षेप गर्छ भने त्यो चीन विरुद्ध गरिएको हस्तक्षेप मानिनेछ भनेर चीनले प्रतिक्रिया दिएपछि दिल्लीको संसदमा हङ्गामा भयो। 2015 सालतिर चीनका नेता नेपाल आएका थिए र उहाँले भनेका थिए नेपाल र चीनबीच रगतको सम्बन्ध छ। चाहिँ चिनिया राष्ट्रपति नेपाल एयरपोर्टबाट सोल्टीसम्म आउँदाखेरि उहाँले त्रिपुरेश्वरसम्म चाहिँ चीनले बनाइदिएका चाहिँ त्यो ट्रली बसका खम्बाहरू, तारहरू हेर्दै हेर्दै आएको। उनी एयरपोर्टमा आए, पुलिसले त्यहाँ सुरक्षा दियो, दलाई लामाका अनुयायीहरूले उनको स्वागत गरे। त्यसपछि उनी फर्पिङ गुम्बामा पुगे। फर्पिङ गुम्बामा पुगेर पनि उनले ठुला ठुला चाहिँ बैठकहरू, मिटिङहरू गरेका छन्, फ्री तिब्बतका बैठकहरू गोप्य गरेका छन्।
गोर्खा एक्सप्रेसका सम्पादक राजन कार्कीजीलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएका सम्झौताहरू नेपालका लागि कति महत्त्वपूर्ण देख्नुहुन्छ?
अत्यन्तै महत्त्वपूर्ण छन्। सी जिनपिङ यहाँ वास्तवमा नेपालका लागि मात्र आएका होइनन्। चीनको आफ्नो सुरक्षा चासो छ र चीन नेपालको मित्रताकोलाई बढाउने कुरा पनि छ। यी दुवै कुरालाई सम्बोधन गर्न र चीन एउटा सिल्क रोड पछिको धेरै ठुलो बीआरआई भन्ने एउटा अभियान लिएर यो विश्वमा अगाडि बढेको छ। त्यसलाई सफल पार्न पनि नेपालको सहयोग लिन, नेपाललाई सहयोग दिन र नेपाललाई रणनीतिक रूपमा दिगो विकास कसरी गर्ने यो बीआरआईका माध्यमबाट त्यो गर्न सकिन्छ भनेर एउटा मार्गचित्र नेपालका शासकवर्ग, नेपालका चिन्तकहरू, विचारकहरू र खास गरी राजनैतिक नेतृत्वलाई बताउन पनि आएका हुन्। त्यो सन्देश दिएर उहाँ जानुभएको छ र नेपाली नयाँ नेपाल बनाउँछु भन्नेहरूले यदि सी जिनपिङको सन्देश जुन कूटनीतिक रूपमा उहाँले देखाउनु भएको छ, दिनुभएको छ, त्यसलाई आत्मसात गर्ने हो भने नेपाल चाहिँ एउटा विकासको राजमार्गमा अगाडि बढ्न सक्छ।
अब सी जिनपिङको भ्रमणले एसियामा शान्ति स्थापनाको लागि कस्तो महत्त्व राख्छ जस्तो लाग्छ?
अत्यन्तै महत्त्व राख्छ। चीन सामरिक रूपमा मात्र होइन, आर्थिक रूपमा पनि धेरै अघि बढिसकेको मुलुक हो। अब केही वर्षमै चीनले अब विश्वलाई एउटा भाइचाराका साथ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ एउटा अभियानमा लागेको चीनले अब यो अस्थिर दक्षिण एसियाको राजनीतिलाई शान्तिमा लानका लागि नै मलाई लाग्छ उहाँ भारतका अहिलेका प्रधानमन्त्रीलाई भेटेर अनि नेपाललाई पनि त्यही सन्देश दिएर र पुरो सिङ्गो दक्षिण एसियालाई पनि त्यो सन्देश दिएर जानुभएको छ। आज केही अस्थिरता, केही खतराका सङ्केतहरू, विश्वका लागि खतराका सङ्केतहरू छन् भने त्यो दक्षिण एसियामा छन् र त्यो सङ्केत भनेको वास्तवमा काश्मीर समस्या नै हो।
अब सी जिनपिङको सहयोग जो नेपालको लागि आएको छ हैन, त्यो त एक प्रकारले सराहनीय नै छ हैन, निशर्त भन्ने कुरा सुनिएको छ। एउटा बीआरआई बाहेक इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रहेको एमसीसी प्रोजेक्ट हो भनेर कुरा उठिरहेको बेलामा त्यो चाहिँ सशर्त होइन, शर्तसहितको सहयोग हो। त्यो कुरामा नेपालले चाहिँ सहमति जनायो भन्ने कुराहरू चर्चामा आएका छन्। यो चर्चामा सत्यता देख्नुहुन्छ कि के छ?
अत्यन्तै सत्यता छ। किन पनि सत्यता छ भने नेकपाका एकजना अध्यक्ष प्रचण्डजीले पनि अमेरिकालाई चिढाउन चाहेका छन्। सी जिनपिङ आउनुभन्दा केही दिन अघि त्यही प्रकारको उहाँले अभिव्यक्ति दिनुभयो र त्यसको लगत्तै नेपालका परराष्ट्र मन्त्री अमेरिका पुगेर नेपाल जुन समुद्रसँग जोडिएकै छैन, उनले इन्डो पेसिफिक त्यो रणनीतिमा सहमति जनाएर आउनुभयो र अहिले सी जिनपिङ आउनु केही दिन अघि मात्रै नेपालले एउटा यस्तो डम्फु बजायो कि नेपाल एक चीन नीतिमा छ र सी जिनपिङ यहाँ भ्रमण सुरु भएपछि सबैले एकै स्वरमा भने कि नेपाल एक चीन नीतिमा विश्वास राख्छ। नेपालको परम्परागत नीति नै हो त्यो, नेपाल एक चीन नीतिमा चलेको असंलग्न परराष्ट्र नीति त्यही हो र समदूरीको नीति भनेको पनि त्यही भित्रै पर्छ यो एक चीन नीति। अनि व्यवहार र अभिव्यक्तिमा जुन भिन्नताहरू देखिएका छन् यसले नेपाललाई जोखिममा पारेको छ र त्यस्तो हुनुहुन्न। नेपालको खास गरेर 46 सालको परिवर्तनपछि के भयो भने नेपालको आन्तरिक र परराष्ट्र नीति अथवा नेपालको राष्ट्रिय नीति छैन। नेपालको राष्ट्रिय नीति भनेको सबै दलले सहमति गरेको, सबै जनताले अपनत्व चाहिँ ग्रहण गरेको त्यस्तो नीति हुनुपर्छ। त्यो नीतिमा कसैको विचार बाझिँदैन। त्यस्तो राष्ट्रिय नीति नभएका कारणले हरेक पार्टीहरू आफ्ना आफ्ना स्वार्थका अनुकूल बोल्छन् र त्यसरी बोल्दाखेरि र त्यसपछि जो सरकारमा छ सत्तारूढ दल छ त्यसका अध्यक्षले पनि त्यसरी अस्थिर अभिव्यक्तिहरू, अनुकूलता हेरेर बोल्ने बोलीहरूले नेपालको चाहिँ यो जुन नीति छ परराष्ट्र नीतिमा अहिले विचलन आएको छ र त्यस्तो हुनुहुन्न र त्यो चाहिँ नेपालका लागि अत्यन्त नै खतरनाक कुरा पनि हो।
अब एमसीसी प्रोजेक्ट नेपालमा लागू हुन्छ त त्यसो भने?
लागू हुन्छ। किन लागू पनि हुन्छ भने अमेरिकन राजदूतले तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, ऱ्यान्डी बेरी जो महामहिम राजदूतजी हुनुहुन्छ उहाँले नेपालीमा समेत ट्रान्सलेट गरेर आफ्नो इन्डो पेसिफिक रणनीति के हो उहाँले स्पष्ट पारिरहनु भएको छ। उहाँले भन्नुभएको छ यो चाहिँ यो रणनीति मात्र हो भनेर र यो चाहिँ कसैलाई बाध्यकारी छैन र यो चाहिँ चीनलाई अप्ठ्यारो पार्ने खालको होइन भन्ने साङ्केतिक रूपमा पनि उहाँले प्रष्टीकरण दिइरहनु भएको छ। त्यो आवश्यक थिएन। यदि नेपालमा उहाँहरूको त्यो रणनीति थिएन, नेपाललाई त्यसमा राखेर चीनलाई अलिकति चीनको चाहिँ आफ्नो चाहिँ प्रभावबाट नेपाललाई बाहिर निकाल्ने र चीनलाई घेर्ने वास्तवमा त्यो इन्डो पेसिफिक रणनीति नै हो र त्यो चाहिँ राम्रो सङ्केत होइन। नेपाल यस्ता कुनै पनि प्रकारका राष्ट्रप्रति ढल्किनु, टाँसिनु अथवा त्यसरी लाग्नु हुँदैन। नेपाल एउटा ठुला राष्ट्रहरूको बिचमा छ र नेपालको नीति भनेको जहिले जुनसुकै मित्र राष्ट्रसँग पनि मित्रतापूर्ण र समदूरीमा रहनुपर्छ। हामी कुनै त्यो शक्तिको प्रतिस्पर्धामा सामेल हुनु भनेको हामीले आफूले आफैलाई आत्मघात गर्नुपर्ने हो।
अब चीनको नेपाल दृष्टिमा हिजो र आजमा विशेष के भिन्नता देख्नुहुन्छ?
चीन 2015 सालतिर चीनका नेता नेपाल आएका थिए र उहाँले भनेका थिए नेपाल र चीन बीच रगतको सम्बन्ध छ। त्यसपछि यहाँ चुनाव भइरहेको थियो र नेपाली काङ्ग्रेसको 2/3 बहुमतको सरकार बन्यो, बीपी कोइराला प्रधानमन्त्री थिए। त्यति नै बेला चीनको बोर्डरमा चाहिँ के भयो भने 3 जना नेपालीहरू मारिए। त्यो भुलवश मारिएका थिए अथवा के थिए, मारिए। मारिएपछि तत्काल नेपालले आवाज उठायो, यी 3 जना मारिएका छन्, यसप्रति चीनले क्षमा याचना गर्नुपर्छ र हामीलाई 50,000 चाहिँ त्यसको क्षतिपूर्ति दिनुपर्छ। चीनले आनाकानी नै गरेन, तत्काल ल चीनको कुरा हामीलाई मान्य छ, हामी क्षमा प्रार्थी छौँ, यो भुलवश भएको हो र नेपालको माग अनुसार त्यो क्षतिपूर्ति दिन हामी तयार छौँ। यसरी चीनले आफ्नो बडप्पन देखायो। नेपाल आकारले सानो भए पनि नेपालसँग क्षमा याचना गर्नुपर्ने थिएन। र त्यसपछि नेपालमा के हो भने काङ्ग्रेसको शासन एउटा सतीको श्राप जस्तै भयो। हामीले गाउँघरमा पनि कसैले श्राप दिनु पर्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्छौँ। अर्थ त्यति बेला काङ्ग्रेसको शासन निरङ्कुश शासन भएछ, जनता विरुद्धको शासन भएछ। चुनाव त चुनाव जितेर आएको सरकार थियो, तर जनताको अपेक्षा अनुसार शासन गर्न सकेनछ। त्यति नै बेला नेपाललाई कसरी जनोपयोगी बनाउने भन्ने सन्दर्भमा राजा महेन्द्रले पञ्चायत व्यवस्था लिएर आए। अहिलेसम्म हामी भन्छौँ पञ्चायत बहुदलीय व्यवस्था, प्रजातन्त्र विरुद्ध राजाले कु गरे। र त्यति नै बेला भारतले नेपालमा सैनिक पोस्टहरू राख्ने कुरा गर्यो र सैनिक पोस्टहरू ल्याउने प्रयत्नहरू सुरु भए। यो चीनले थाहा पायो। राजाले यो विषयमा साङ्केतिक रूपमा चीनलाई भनेका पनि हुन्। भनेपछि चीनले उहाँबाट आफ्नो प्रतिक्रिया दियो, नेपालमाथि यदि कुनै पनि राष्ट्रले हस्तक्षेप गर्छ भने त्यो चीन विरुद्ध गरिएको हस्तक्षेप मानिनेछ भनेर चीनले प्रतिक्रिया दिएपछि दिल्लीको संसदमा हङ्गामा भयो। त्यसपछि भारतले चाहिँ यहाँ सैनिक हस्तक्षेप त गरेन, मार्च त गरेन, तर नेपालका मेचीदेखि महाकालीसम्मका उत्तरी सीमाहरू जो चीनसँग जोडिएका थिए त्यहाँ सैनिक पोस्टहरू राख्यो, जुन पोस्टलाई राजा महेन्द्रकै सक्रियतामा 2027 सालमा प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट, त्यसपछि त्यो हटाइएको हो।
यो सम्बन्ध अहिलेसम्म आइपुग्दासम्म कस्तो देख्नुहुन्छ? विशेष
सम्बन्ध अत्यन्तै सुमधुर छ चीनसँग। चीनसँग मलाई लाग्छ कुनै नेपाल र चीन बिचको त्यस्तो ठुलो मुद्दा छैन, त्यस्तो मुद्दा छैन। तर चीनका चाहिँ विदेश मन्त्री आउँदा नेपालको काम चाहिँ के रह्यो भने माग्ने मात्रै काम भयो। उहाँले एउटा 5000 थान पाल, 5 करोडको एउटा म्याग्दीमा अस्पताल बनाइदिन्छु भन्दा त्यो पनि हात थाप्ने काम गरे। भने मतलब नेपालको सत्तासीनहरूसँग कुनै योजना नै रहेनछ। त्यसपछि त्यो तयारी त भयो, चीनका राष्ट्रपति पनि यहाँ आउनुभयो, उदारता पनि देखाउनु भयो, नेपालको आतिथ्यप्रति उहाँ गदगद पनि हुनुभयो। र त्यसपछि उहाँले ल 56 अर्ब हामी नेपाललाई निशर्त यो सहयोग गर्छौँ भनेर सहयोग पनि घोषणा गर्नुभयो। यसको अर्थ नेपालसँग चीनको बिआरआईसँग दाँजिएर अगाडि बढ्ने अथवा चीनको बिआरआईबाट नेपालले कसरी लाभ लिने, दूरगामी हाम्रो आउने पुस्ताका लागि समेत कुन प्रकारको योजना दिनुपर्छ भन्ने कुनै सोचै रहेनछ। यो नेपालको सत्ता, अहिलेको नेपालको सरकार भनेको कस्तो रहेछ भने तत्कालका लागि जसरी पनि भ्रष्टाचार गरौँ र खाउँ भन्ने मात्रै रहेछ। चीनले के दिएन नेपाललाई? चीनले नेपालमा रोजगारीका लागि नेपाल आत्मनिर्भर होस् भनेर जुत्ता कारखाना दियो, हेटौँडा कपडाका उद्योग दियो, बुटोल धागो कारखाना उसैले बनाइदियो, चिनी कारखाना बनाइदियो, इँटा उद्योग हरसिद्धि इँटा टायल कारखाना बनाइदियो। कम्तीमा पनि 1 लाख रोजगारी, 1 लाखको 5जना परिवार छ भने कतिजना त्यसबाट चाहिँ आश्रित थिए र आश्रित हुन सक्थे। यस्ता यस्ता उद्योगहरू चीनले आफ्नो जनताको, चीन जो आफैमा 2030 भित्र पूर्ण गरिबी निवारण गरेर अगाडि बढ्छु भनेर अगाडि बढेको चीनले आफ्नो घाँस काटेर नेपाललाई उपहारमा दिएका यी उद्योगहरू हुन्, अनुदान उद्योगहरू हुन्। तर त्यसलाई हामीले के गर्यौँ? बेच्यौँ, निजीकरणका नाममा बेच्यौँ। 2049 सालदेखि बेच्न सुरु भएर अहिलेसम्म पनि त्यो कायमै छ। तर त्यो निजीकरण भएका उद्योगहरू जसले कौडीका मोलमा किनेका थिए, उद्योग त बेचे बेचे र धेरै जस्तो उद्योग इन्डिया लगिएका छन् र ती उद्योगमा रहेका जग्गाहरू अहिले प्लटिङ गरेर बेच्ने प्रक्रिया सुरु भएको छ। यहाँ कुनै रोजगारीका, उद्योग खोल्ने, आत्मनिर्भरताका कुराहरू छैनन्। त्यसैले चीनले अहिले यो दोस्रो रिङ रोड जुन अहिले यो बन्दैछ त्यो त्यसमा सित्तैमा बनाइदिन्छु भनेको हो। नेपालको संसद जो अहिले वीरेन्द्र अन्तर्राष्ट्रिय संसद भवन छ, वीरेन्द्र काटेर उनीहरूले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेका छन्, त्यो राजालाई दिएको बर्थडेमा दिएको उपहारको बिल्डिङ हो त्यो। त्यो कुनै नेपालले बनाएको बिल्डिङ होइन। यसरी चीनले अहिले भइरहेको रिङ रोडलाई पनि के अरे 8 लेनको बनाइदिइराखेको छ, त्यो पनि सित्तैमा बनाइदिएको हो। चीनले जे पनि दिइरहेको छ, तर नेपालले माग्ने नाममा र चीनले दिएको उपहारलाई संरक्षण गर्ने, सम्मान दिने नाममा केही पनि गर्न सकेन। तपाईँको ट्रली बसका अस्ति चाहिँ चिनिया राष्ट्रपति नेपाल एयरपोर्टबाट सोल्टीसम्म आउँदाखेरि उहाँले त्रिपुरेश्वरसम्म चाहिँ चीनले बनाइदिएका चाहिँ त्यो ट्रली बसका खम्बाहरू, तारहरू हेर्दै हेर्दै आएको देख्नेले देखेका छन्। यसको अर्थ हामीले त दियौँ तर नेपालले त्यसको उपयोग गर्न सकेन भन्ने चीनलाई लागेको छ। त्यसैले सम्बन्ध अत्यन्त राम्रो छ। चीनका राष्ट्रपति यहाँ आएको हाम्रो नेपालको आत्मनिर्भरता र नेपालको आत्मबल बढाउनको लागि हो, ताकि नेपालमाथि कसैले आक्रमण गर्यो, हस्तक्षेप गर्यो भने त्यसको प्रतिवाद गर्न सकुन् भन्ने हिम्मत दिनको लागि पनि आएको। त्यो हिम्मतलाई हामीले पहिचान गर्न सकेनौँ।
सकेका छैनौँ, त्यो गर्नुपर्छ।
अब राष्ट्रपति सीको नेपाल भ्रमणपछि हैन एक हप्ता पनि नबित्दै दलाई लामा समूहको नेपालमा सक्रियता बढेको चर्चा सुनिन सुरु भएको छ हैन, यसमा सत्यता चाहिँ कतिको देख्नुहुन्छ?
सत्यता घाम जतिकै छर्लङ्ग छ। लिन रिम्पोछे हो उनको नाम। उनी एयरपोर्टमा आए, पुलिसले त्यहाँ सुरक्षा दियो, दलाई लामाका अनुयायीहरूले उनको स्वागत गरे। त्यसपछि उनी फर्पिङ गुम्बामा पुगे। फर्पिङ गुम्बामा पुगेर पनि उनले ठुला ठुला चाहिँ बैठकहरू, मिटिङहरू गरेका छन्, फ्री तिब्बतका बैठकहरू गोप्य गरेका छन्। र उनले चाहिँ के छ भने स्वयम्भूदेखि बौद्धसम्म रहेका जति पनि दलाई लामाका अनुयायीहरू छन् उनीहरूसँग भेट्ने, उनीहरूलाई चाहिँ चीन विरुद्ध भड्काउने खालका कामहरू पनि गरिरहेका छन्। यो छर्लङ्ग देखिएको छ। तर यस्तो हुन दिनु हुँदैन थियो। एक चीन नीति हामी प्रतिबद्ध छौँ भनेर नेपालले प्रतिबद्धता जाहेर गरेपछि व्यवहारमा पनि त्यो देखाउनु पर्थ्यो। हप्ता दिन नपुग्दै चाहिँ दलाई लामाका क्रियाकलापहरू यहाँ हुनु भनेको नेपाल चीन बीचको मित्रतामा नेपाल जे बोल्छ त्यो गरिरहेको छैन र नेपालले चाहिँ द्वैत चरित्र देखाएको छ। नेपालको विदेश नीति ढलपल स्थितिमा छ, नेपाललाई विश्वास गर्न सकिन्न भन्ने बुझाइ चीनको हुनुपर्छ र त्यस्तो हुनु हुँदैन थियो। र यो पनि नेपालका लागि र नेपाल र चीन मित्रताका लागि मलाई लाग्छ हामीले आत्मघात गरिरहेका छौँ।
अब नेपाल सरकारले हैन त्यो आफ्नो नीति प्रस्तुत गरेको एक हप्ता पनि टिक्न नसक्नु चाहिँ के देख्नुहुन्छ यसमा?
यसमा विदेशी प्रभाव हो। हाम्रा नेताहरू आत्मबलविहीन छन्। यिनीहरू हरेक विषयमा विदेश परस्त हुँदै गएका छन्। यिनीहरूमा स्वाधीनता भन्ने कुरा छैन। जोसँग स्वाधीनता नै हुँदैन अब ऊ भनेको मेरो विचारमा नगरवधु हो र नगरवधु को रूपमा जो हिँड्छ, जो चल्छ, उसको लागि के मान, के सम्मान, उसको लागि के राष्ट्र, उसको लागि त सबै थोक सत्ता हो र सबै थोक पैसा हो र सबै थोक सम्पत्ति हो।
अब म हाम्रो घरेलु राजनीतितिर पनि प्रवेश गर्छु हैन। कम्युनिस्टहरूमा विचलन आयो भन्छन् हैन, तपाईँलाई पनि त्यस्तै लाग्छ?
अब म तपाईँलाई फेरि सी जिनपिङतिर लैजान्छु। सी जिनपिङले भन्नुभएको छ, जो भ्रष्टाचार गर्छ, जो पैसाका लागि हिँड्छ, ऊ कम्युनिस्ट हुनै सक्दैन। अब नेपालमा नेकपाको शासन त छ, नाम नेकपा राखेर के गर्ने? यी तिनै कम्युनिस्ट हुन् जो भन्थे बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो संसद हो भन्थे। अहिले संसदमा 2/3 छ र 2/3 सरकारले अहिले 2.5 वर्षको निर्वाचनपछिको 2.5 वर्षको शासनकालमा के गरे, जनताले के पाए, यिनीहरूले घोषणापत्रहरूमा के दिन्छु भनेका थिए, के गर्छु भनेका थिए, के दिन्छु भनेका र गर्छु भनेका प्रतिबद्धताहरू पुरा गरे त गरेन, केही पनि गरेका छैनन्। जनताहरू आक्रोशित छन्। एउटा सानो सानो घटनामा पनि जनता सडकमा निस्केर सरकारको विरोध गरिरहेका छन्, सरकारप्रति घृणाभाव प्रदर्शन गरिरहेका छन्। यो भनेको कम्युनिस्टहरूको सबैभन्दा ठुलो हार हो र नेपालमा कम्युनिस्ट छैनन्। यहाँ जो छन् तिनीहरू चाहिँ माफियाका साझेदारहरू छन् र अपराधीहरूको गुण बनेर बसेका छन् भन्ने प्रमाण हो यो।
अब राजतन्त्र फर्कने, सैनिक शासन लाग्न सक्ने अनुमान अब देशका लागि लाभकर छ?
राजतन्त्र त जनताले मागिरहेकै छन्। किन मागिरहे भने लोकतन्त्र आयो, लोकतन्त्रका लागि जनताले पुरा साथ दिएका हुन्। ल लोकतन्त्रको लागि राजाले पनि साथ दिएका हुन्। ल गर्छौ, नयाँ नेपालै बनाउँछौ भने बनाऊ त भनेर आजसम्म राजाले यिनीहरूले बनाएका कुनै पनि नियम कानुन संविधानको एक इन्च पनि उल्लङ्घन गरेका छैनन्। जनताले त जस्तो सुकै परिवर्तन आओस् त्यसमा यिनीहरूलाई साथ दिए, मुन्टेर झुन्नेर जसरी पनि गएर भोट हाले र सत्तामा पनि पुर्याए। तर यिनले जनताको अपेक्षा पुरा गरेनन्। यति मात्र होइन, जनताको आवाजै सुन्दैनन्। जब जो जनताको आवाजै सुन्दैन, जो जनताको अपेक्षा पुरा गर्दैन, ऊ कसरी चाहिँ लोकतन्त्रवादी हुन सक्छ? लोक छैन। यहाँ संविधान दिवस मनाइन्छ, गणतन्त्र दिवस मनाइन्छ। गणतन्त्र दिवसमा गण पनि हुँदैनन्, लोकतन्त्र दिवसमा लोक पनि हुँदैनन्। यो को हुन्छन् त्यहाँ भन्दा पुलिस हुन्छन्, कर्मचारी हुन्छन्, अनि सेना सैनिक हुन्छन्। अब जब जनताले अपनत्व नै ग्रहण नगरेको यस्तो प्रकारको शासन पद्धति छ, त्यसैले राजतन्त्र आजको आवश्यकता भइसकेकै हो।
अब कुरो रह्यो सैनिक शासनको। नेपालको सेना कस्तो छ भने राजनीतिक चस्का नै नपरेको। उसलाई राजनीतिसँग अब उनीहरू आफ्नो रिपोर्ट त लिइरहन्छन्, तर राजनीति गरौँ अथवा राजनीतिमा सैनिक हाबी हुनुपर्छ भन्ने खालको मनस्थिति नै छैन। त्यस प्रकारको उनीहरूको सोच कहिले विकासै भएन। नेपाली सेनालाई तपाईँले सरकारले जो सत्तामा छ उसले आदेश दियो भने बाढी पहिरो तपाईँको जस्तो सुकै चाहिँ जोखिममा पनि ज्यान जोखिममा राखेर चाहिँ होमिन्छ र आफूलाई दिएको ड्युटी पुरा गर्छ। अचम्मको कुरा चाहिँ एउटै मात्रै छ नेपालमा सेनाको बारेमा, त्यो भनेको के हो भने संविधान अन्तर्गत जे जति आदेश सत्ताले दिन्छ त्यो पुरा गर्यो, आफूले कुनै पनि कामना नै गरेन। र सत्ताले कहिले पनि सेनाको मुख्य काम सीमा संरक्षण गर्नु हो भन्ने कुरामा सत्ताले त्यो सीमा संरक्षण गर्न नेपाली सेनालाई आदेश पनि दिएन। नेपाली सेनाले आदेश पाए त गइहाल्छु भन्छ, सेना गएको पनि छैन। त्यसैले नेपाली सेनाले राजनीति चाहिँ गर्दैन। अब नेपाली सेनालाई नेपाली जनताले दबाब दिएर सत्ता मार्फत सीमा सुरक्षामा चाहिँ लगाउनै पर्छ।
अब केही समय पहिला रुक्माङ्गद कटवालदेखिबाट राजनीति प्रवेश गरेको भानमा हुन्थ्यो होइन, अहिले पूर्णचन्द्र थापाज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ केही दिन अगाडि सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभयो, के सङ्केत गरेको यसले?
यो सङ्केत राजनीतिमा जसरी चाहिँ राष्ट्रपति सी जिनपिङले भ्रष्टाचारको चाहिँ सङ्केत गरेर जानुभयो, तिमीहरू इमान्दार छैनौ, तिमीहरूलाई दिएर के दिने र दिएर के फाइदा हुन्छ भन्ने किसिमको सङ्केत पनि गरेर जानुभयो। त्यही प्रकारले नेपाली सेनाले पनि यो राजनीतिज्ञहरूलाई सङ्केत दिएकै हुन्, हामी पारदर्शी छौँ, ल हाम्रो सम्पत्ति यो हो भनेर देखाइदिए। अब नैतिक दायित्व भनेको राजनीतिक क्षेत्रमा आउँछ र ठुला ठुला प्रशासनिक चाहिँ उच्च पदमा पुगेकाहरूको पक्षमा जान्छ। अब उनीहरूले आफ्नो नैतिकता देखाउँदैनन् भने अब सेनाले पनि अब यसरी अगाडि बढ्दै जाँदा एक दिन जनताले सेना जसरी अहिले राजा गुहारिरहेछ, एक दिन सेनालाई गुहार्छ। त्यसैले राजनीतिक शासन गर्ने त राजनीतिले नै हो र राजनीतिक वर्ग जो अहिलेको पुस्ता छ त्यो सुध्रिनै पर्छ। त्यो नसुध्रिने हो भने अब अर्को पुस्ता कि अगाडि आउनुपर्छ कि सेना अगाडि आउनुपर्छ, यसको विकल्प चाहिँ छैन।
अब सैनिक शासनको विश्व इतिहास हेऱ्यो भनेपछि कुनै देशमा त्यस्तो प्रजातान्त्रिक व्यवहार रहेको अथवा कुनै देशको प्रगति भएको देख्नुहुन्छ त?
सैनिक शासनमा प्रगति हुँदैन। सैनिक शासनमा अनुशासन भन्ने कुरा हुन्छ। जब पद्धति डिरेल हुन्छ, त्यसले आफ्नो लिक छोड्छ, त्यसलाई लिकमा ल्याउने अर्को कुनै पनि उपाय नभएपछि सैनिक शासन आउने हो। र त्यो लिकमा आइसकेपछि र अनुशासित भएपछि अनि सत्ता चाहिँ फेरि चाहिँ जनप्रतिनिधिलाई नै दिने हो। त्यसैले सैनिक शासनबाट प्रगति हुन्छ भन्ने होइन। सैनिक शासनले गर्ने भनेको के भने देशको रक्षा र डिरेल भएको चाहिँ यो पद्धतिलाई ठिक ठाउँमा ल्याएर छोडिदिने हो।
वर्तमान नेतृत्वमा चाहिँ त्यो चरित्रहीनता छ होइन, अनुशासनहीनता छ भन्ने छ, तपाईँले त्यही देखिराख्नु भएको?
त्यसको लागि त केही गर्नै परेन। विश्व समाचार बन्यो, एकजना महराले नेपालको नाकै काटिदिए। जो सभामुख छ, जो पुरै संसदको हाकिम छ, ऊ रक्सी बोकेर एउटा महिला कहाँ पुग्छ भनेपछि अब योभन्दा बढी चरित्रहीनता अब नेपाली पद्धतिमा, यो पद्धतिमा अरू के हुन सक्ला र?
हस्, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि गोर्खा एक्सप्रेसका सम्पादक राजन कार्कीजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।